ॐ शान्ती। आज चैत्र 10 गते शनिबार 23/3/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, जसरी बाबा र दादा दुवै निरअहंकारी हुनुहुन्छ, निष्काम सेवा गर्नुहुन्छ, आफ्नो लागि कुनै लोभ गर्नुहुन्न, त्यसै गरी तिमी बच्चाहरू पनि बाबा समान बन। प्रश्न छ, गरिब निवाज बाबाले गरिब बच्चाहरूको तकदिरलाई कुन आधारमा श्रेष्ठ बनाउनुहुन्छ? उत्तर छ बाबाको। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, घरमा रहेर सबै कुरा सम्हाल्दै सदा बुद्धिले यही सम्झ, यो सबै बाबाको हो। निमित्त भएर रह्यौ भने तकदिर श्रेष्ठ बन्छ। यसमा धेरै सच्चाइ चाहिन्छ। पुरा निश्चय भयो भने मानव यज्ञबाट पालना भइरहन्छ। घरमा निमित्त भएर शिव बाबाको भण्डाराबाट खान्छौ, बाबालाई सबै सत्य बताउनु पर्छ। ॐ शान्ती। भक्ति मार्गको सत्संग भन्दा यो ज्ञान मार्गको सत्संग विचित्रको छ। तिमीलाई भक्तिको अनुभव त छ, जान्दछौ। अनेकानेक साधु सन्तले भक्ति मार्गका शास्त्र आदि सुनाउँछन्। यहाँ त बिल्कुलै त्यसबाट भिन्न छ। यहाँ तिमी कसको सम्मुख बसेका छौ? डबल पिता र माताको सम्मुख। त्यहाँ त यस्तो हुँदैन। तिमीलाई थाहा छ, यहाँ बेहदका पिता पनि हुनुहुन्छ, मम्मा पनि छन्, सानी मम्मा पनि छिन्। यतिका सबै सम्बन्धहरू हुन जान्छन्। त्यहाँ त यस्तो कुनै सम्बन्ध हुँदैन, न उनीहरू कुनै अनुयायी नै हुन्छन्। त्यो त निवृत्ति मार्ग हो। उनीहरूको धर्म नै अलग छ, तिम्रो धर्म नै अलग छ, रात दिनको फरक छ। यो पनि तिमीलाई थाहा छ, लौकिक पिताबाट एक जन्मको लागि अल्पकालको क्षणभङ्गुर सुख मिल्छ, फेरि नयाँ बाबा नयाँ कुरा। यहाँ त लौकिक पनि हुनुहुन्छ, पारलौकिक पनि हुनुहुन्छ र फेरि अलौकिक पनि हुनुहुन्छ। लौकिकबाट पनि वर्षा मिल्छ र पारलौकिकबाट पनि वर्षा मिल्छ। बाँकी यी अलौकिक बाबा अनौठो छन्, यिनीबाट कुनै वर्षा मिल्दैन। हो, यिनीद्वारा शिव बाबाले वर्षा दिनुहुन्छ। त्यसैले उहाँ पारलौकिक बाबालाई धेरै याद गर्छन्, लौकिकलाई पनि याद गर्छन्। बाँकी यी अलौकिक ब्रह्मा बाबालाई कसैले याद गर्दैनन्। तिमीलाई थाहा छ, यिनी हुन् प्रजापिता, यी कुनै एकका पिता होइनन्। प्रजापिता ग्रेट ग्रेट ग्रान्डफादर आदि पिता हुन्। शिव बाबालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिँदैन। लौकिक सम्बन्धमा लौकिक बुवा र हजुरबुवा हुन्छन्। यी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। यसरी न लौकिकलाई न पारलौकिकलाई भनिन्छ। यस्ता ग्रेट ग्रेट ग्रान्डफादरबाट पनि वर्षा त मिल्दैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गको त कुरा नै अलग छ। ड्रामामा त्यो पार्ट पनि छ जुन धेरै चलिरहन्छ। बाबाले बताउनुहुन्छ, तिमीले कसरी 84 लाख होइन 84 जन्म लिन्छौ। बाबा आएर अहिले हामीलाई अनि सारा दुनियाँलाई धार्मिक यानि कि राइटियस बनाउनुहुन्छ। यस समयमा धर्मात्मा कोही बन्दैन। पुण्य आत्माहरूको दुनियाँ नै अर्कै छ। जहाँ पाप आत्माहरू हुन्छन् त्यहाँ पुण्य आत्माहरू हुँदैनन्। यहाँ पाप आत्माहरूको पाप आत्माहरूलाई नै दान पुण्य गर्छन्। पुण्य आत्माहरूको दुनियाँमा दान पुण्य गर्नुपर्ने आवश्यकता नै हुँदैन। हामीले सङ्गममा 21 जन्मको लागि वर्षा लिएका हौँ भन्ने ज्ञान त्यहाँ हुँदैन। होइन, यो ज्ञान यहाँ बेहदका बाबाबाट तिमीलाई नै मिल्छ, जसबाट 21 जन्मको लागि सदा सुख, स्वास्थ्य, सम्पत्ति सबै मिल्छ। त्यहाँ तिम्रो आयु लामो हुन्छ। नाम नै छ अमरपुरी। भन्छन् शङ्करले पार्वतीलाई कथा सुनाए। सूक्ष्म वतनमा त यी कुरा हुँदैनन्। त्यसमा पनि अमर कथा एकजनालाई मात्र कहाँ सुनाइन्छ र? यी हुन् भक्ति मार्गका कुरा जसमा अहिलेसम्म अडिएका छन्। ईश्वरलाई सर्वव्यापी भन्नु सबैभन्दा मिथ्या कुरा हो। यसरी बाबाको ग्लानि गर्छन्। बेहदका बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँको लागि भन्छन् सर्वव्यापी हुनुहुन्छ। ढुङ्गा माटोमा कणकणमा हुनुहुन्छ। आफ्नो भन्दा पनि बढी ग्लानि गरेका छन्। मैले तिम्रो कति निष्काम सेवा गर्छु, म पहिला नम्बरमा आऊ भन्ने मलाई केही पनि लोभ छैन। अरूलाई बनाउने इच्छा हुन्छ। यसलाई भनिन्छ निष्काम सेवा। तिमी बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। बाबा कति निराकारी निरअहंकारी हुनुहुन्छ, कुनै अहंकार छैन। कपडा आदि पनि उही छन्, केही पनि परिवर्तन गर्नुभएको छैन। उनीहरूले त सारा ड्रेस परिवर्तन गर्छन्। यिनको ड्रेस उही साधारण छ। अफिसरको ड्रेस पनि परिवर्तन गर्छन्। यिनको त उही साधारण वेशभूषा छ, कुनै फरक छैन। बाबाले पनि भन्नुहुन्छ म साधारण तनमा आउँछु, त्यो पनि कुन चाहिँ जसले स्वयं पनि आफ्नो जन्मलाई जान्दैनन्।
मैले कति पुनर्जन्म लिन्छु? उनीहरूले त 84 लाख भनिदिन्छन्। यी कुरा सुनेका र सुनाइएका कुरा हुन्। यसबाट फाइदा केही पनि छैन। डराउन भनेर भनिदिन्छन्, यस्तो काम गर्यो भने गधा कुकुर आदि भन्छौ। गाईको पुच्छर समात्यो भने तर्नेछन्। अब गाई कहाँबाट आए? स्वर्गका गाईहरू नै अलग हुन्छन्। त्यहाँका गाईहरू धेरै फर्स्ट क्लास हुन्छन्। जसरी तिमी 100% सम्पूर्ण छौ, त्यसै गरी गाईहरू पनि त्यस्तै फर्स्ट क्लास हुन्छन्। कृष्णले कुनै गाई चराउँदैनन्, उनलाई गाई चराउन किन पर्यो र? यो त त्यहाँको सुन्दरता देखाइएको हो। यस्तो होइन कृष्णले कुनै गाई पालेका हुन्। कृष्णलाई गोठालो बनाइदिएका छन्। कहाँ सर्वगुण सम्पन्न सत्युगका राजकुमार, कहाँ गोठालो? केही पनि बुझ्दैनन्, किनकि देवता धर्म त अब छैन। यो केवल एकमात्र धर्म हो जुन प्राय लोप हुन्छ। यी कुरा कुनै शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ, यो ज्ञान मैले विश्वको मालिक बनाउन तिमी बच्चाहरूलाई दिन्छु। मालिक बनेपछि फेरि ज्ञानको आवश्यकता हुँदैन। ज्ञान सधैँ अज्ञानीहरूलाई दिइन्छ। गायन छ ज्ञान सूर्य प्रगटा, अज्ञान अधेरा विनाश। अहिले बच्चाहरूले जान्दछन् सारा दुनियाँ अन्धकारमा छ। कति धेरै सत्सङ्ग छन्। यो कुनै भक्ति मार्ग होइन, यो हो सद्गति मार्ग। एक बाबाले नै सद्गति गर्नुहुन्छ। तिमीले भक्ति मार्गमा पुकारेका छौ, हजुर आउनुभयो भने हामी हजुरके बन्नेछौँ। हजुर बाहेक अर्को कोही छैन, किनकि हजुर नै ज्ञानका सागर, सुखका सागर, पवित्रताका सागर, सम्पत्तिका सागर हुनुहुन्छ। सम्पत्ति पनि दिनुहुन्छ नि, कति मालामाल बनाइदिनुहुन्छ। तिमीलाई थाहा छ हामी 21 जन्मको लागि शिव बाबासँग झोली भर्न आएका छौँ, अर्थात् नरबाट नारायण बन्छौँ। भक्ति मार्गका कथाहरू त धेरै सुन्यौ, सिँढी तल झर्दै आयौ, चढ्ती कला कसैको पनि हुन सकेन। कल्पको आयु पनि कति लम्बा चौडा बनाइदिएका छन्। ड्रामाको अवधिलाई लाखौं वर्ष भनिदिएका छन्। अब तिमीलाई थाहा भएको छ कल्प हो नै 5000 वर्षको, अधिकतम छ 84 जन्म र कम्तीमा छ एक जन्म। पछि आइरहन्छन् निराकारी वृक्ष हुने, फेरि नम्बरवार पाठ खेल्न आउँछन्। वास्तवमा त हामी निराकारी वृक्षका हौँ, फेरि त्यहाँबाट यहाँ पाठ खेल्न आउँछौ। त्यहाँ सबै पवित्र रहन्छन्, तर पाठ सबैको अलग अलग हुन्छ। यो बुद्धिमा राख, वृक्षलाई पनि बुद्धिमा राख। सतयुगदेखि कलयुगसम्म, कलयुग अन्तसम्म यो सबै कुरा बाबाले नै बताउनुहुन्छ। यो कुनै मनुष्यले बताउँदैन, दादाले बताउनुहुन्न। एउटै सद्गुरु हुनुहुन्छ जसले सर्वको सद्गति गर्नुहुन्छ। बाँकी सबै त भक्ति मार्गका गुरु हुन्। कति कर्मकाण्ड गर्छन्, भक्ति मार्गको कति आडम्बर छ। यो मृग तृष्णा समान हो। यसमा यसरी फसेका छन् जहाँ कोही निकाल्न गए भने स्वयं नै फस्छन्। यो पनि ड्रामामा निश्चित छ, कुनै नयाँ कुरा होइन। तिमी सेकेन्ड सेकेन्ड जुन पास हुन्छ त्यो सारा ड्रामा बनेको छ। तिमीलाई थाहा छ अब हामी बेहदका बाबाबाट राजयोग सिकेर नरबाट नारायण विश्वको मालिक बन्छौ। तिमी बच्चाहरूलाई यो नशा हुनुपर्छ। बेहदका बाबा 5-5 हजार वर्षपछि यहाँ नै आउनुहुन्छ। उहाँ शान्तिका सागर, सुखका सागर हुनुहुन्छ। यो महिमा पारलौकिक बाबाको नै हो। तिमीलाई थाहा छ यो महिमा बिल्कुलै ठिक छ। सबै कुरा एकबाट मिल्छ। उहाँ नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, जसको सामुन्ने तिमी बसेका छौ। तिमी आफ्नो सेन्टरमा हुँदा कहाँ योग लगाउँछौ? बुद्धिमा आउँछ शिव बाबा मधुबनमा हुनुहुन्छ, उहाँलाई नै याद गर्छौ। शिव बाबाले स्वयं भन्नुहुन्छ, मैले फेरि दुनियाँलाई स्वर्ग बनाउन साधारण वृद्ध तनमा प्रवेश गरेको छु। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमीले मेरो कति ग्लानि गर्छौ। मैले तिमीलाई पूजनीय बनाउँछु। हिजोको कुरा हो, तिमीले कति पूजा गर्थ्यौ। तिमीलाई आफ्नो राज्य भाग्य दिए, सबै गुमायौ। अब फेरि तिमीलाई विश्वको मालिक बनाउँछु। कहिले कसैको बुद्धिमा बस्दैन। यी हुन् दैवी गुण भएका देवताहरू। हुन त मनुष्य नै कुनै 80-100 फिट अग्ला त छैनन्। यस्तो त होइन उनको आयु लामो हुन्छ, त्यसले छाना जत्तिकै अग्ला होलान्। कलियुगमा तिम्रो आयु कम हुन्छ, बाबा आएर तिम्रो आयु लामो बनाइदिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ स्वास्थ्य मन्त्रीलाई पनि सम्झाउ, भन हामीले तपाईलाई यस्तो युक्ति बताउँछौँ जसले गर्दा कहिले बिरामी हुनु पर्दैन। भगवान उवाच आफूलाई आत्मा सम्झेर मलाई याद गरेमा पतितबाट पावन सदा स्वस्थ बन्नेछौँ। हामीले ग्यारेन्टी गर्छौँ योगी पवित्र हुन्छन्, त्यसैले आयु पनि लामो हुन्छ।
अहिले तिमी राजयोगी राजऋषि हौ। ती सन्यासीहरूले त कहिले राजयोग सिकाउन सक्दैनन्। उनीहरूले भन्दछन् गंगा पतित पावनी हो, त्यहाँ दान गर। अब गंगामा कहाँ दान गरिन्छ र? मनुष्यहरूले पैसा खसाल्छन्, पण्डितहरूले लिएर जान्छन्। अहिले तिमी बाबाद्वारा पावन बनिरहेका छौ। बाबालाई के दिन्छौ? केही पनि दिँदैनौ। बाबा त दाता हुनुहुन्छ। तिमी भक्ति मार्गमा ईश्वरार्थ गरिबहरूलाई दिन्थ्यौ, अर्थात् पतितहरूलाई दिन्थ्यौ। तिमी पनि पतित, लिने पनि पतित। अब तिमी पावन बन्छौ। उनीहरू पतितले पतितलाई नै दान गर्छन्। कुमारी जो पहिला पवित्र हुन्छन् उनलाई पनि दान दिन्छन्, ढोक्छन्, खुवाउँछन्, दक्षिणा पनि दिन्छन्। विवाहपछि बर्बाद नै हुन्छ। ड्रामामा निश्चित छ, फेरि पनि यसरी नै दोहोरिन्छ। भक्ति मार्गको पनि पाठ छ, सतीको समाचार पनि बाबाले दिनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ। पहिला बेसमझ थियौ। शास्त्रहरूमा त भक्ति मार्गका कुरा छन्, त्यसबाट कसैले पनि मलाई प्राप्त गर्न सक्दैन। म जब आउँछु तब सबैको सद्गति गर्छु। म एकैपल्टक आएर पुरानोलाई नयाँ बनाउँछु। म गरिब निवाज हुँ, गरिबहरूलाई धनी बनाउँछु। गरिबहरू त तुरुन्तै बाबाका बनिहाल्छन्, भन्छन् बाबा हामी पनि हजुरका हौँ, यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ निमित्त भएर रहने गर। बुद्धिले सम्झ यो हाम्रो होइन, बाबाको हो। यसमा बडो समझदार बच्चाहरू चाहिन्छ। फेरि तिमीले घरमा भोजन बनाएर खायो भने पनि यज्ञबाटै खान्छौ, किनकि तिमी पनि यज्ञका भयो, सबै यज्ञको भयो। घरमा पनि निमित्त भएर रह्यो भने शिव बाबाको भण्डाराबाट खान्छौ। तर पुरा निश्चय चाहिन्छ। निश्चयमा गडबडी भयो भने हरिचन्द्रको उदाहरण दिन्छ। बाबालाई त सबै कुरा बताउनु पर्छ, म गरिब निवाज हुँ। गीतमा छ आखिर वह दिन आया आज। आधा कल्प भक्तिमा मलाई याद गर्यो, अहिले आखिरमा मलाई पायो। अब ज्ञान जिन्दाबाद हुनु छ, सत्युग अवश्य आउनु छ। बीचमा छ संगम, जसमा तिमी उत्तम भन्दा उत्तम बन्छौ। तिमी पवित्र प्रवृत्ति मार्गवाला थियौ, फेरि 84 जन्मपछि अपवित्र बन्छौ, फेरि पवित्र बन्नु छ। कल्प पहिला पनि तिमी यस्तै बनेका थियौ। कल्प पहिला जसले जति पुरुषार्थ गरेका थिए त्यति नै गर्नेछन्। आफ्नो वर्षा लिन्छन्, साक्षी भएर हेर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी मेसेन्जर सन्देश वाहक हौ, अरू त कोही मेसेन्जर पैगम्बर होइनन्। सद्गुरु सद्गति गर्नेवाला एक बाबा हुनुहुन्छ। अरू धर्म नेताहरू धर्म स्थापना गर्न आउँछन्। त्यसैले गुरु कसरी भए त? मैले त सबैलाई सद्गति दिन्छु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सुख शान्ति सम्पत्तिका सागर बाबा मिलेको छ। हामीलाई सबै थोक एकैबाट मिल्छ। सदा यसै नसामा रहनु छ। यस्तो बाबाको हामी सामुन्ने बसेका छौँ। दुईमा छ आफ्नो अहंकारलाई छोडेर बाबा समान निष्काम सेवा गर्नु छ। निरअहंकारी भएर रहनु छ। मेसेन्जर पैगम्बर बनेर सबैलाई सन्देश दिनु छ। वरदानमा छ सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृति जित भव। सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृति जित भव। यदि कुनै पनि पदार्थले कर्म इन्द्रियहरूलाई विचलित पार्छ अर्थात् आसक्तिको भाव उत्पन्न हुन्छ भने न्यारा बन्न सक्दैनौ। इच्छा नै आसक्तिको रूप हो। कतिले भन्छन् इच्छा छैन तर राम्रो लाग्छ, यो पनि सूक्ष्म आसक्ति हो। यसको महीन रूपले चेकिङ गर। कतै यी पदार्थ अर्थात् अल्पकाल सुखका साधनहरूले आकर्षित त गर्दैनन्। यी पदार्थहरू प्रकृतिका साधन हुन्। जब यिनीहरूबाट अनासक्त अर्थात् न्यारा बन्छौ तब प्रकृति जित बन्छौ। स्लोगनमा छ मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ तब भनिन्छ विश्व कल्याणकारी। मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ तब भनिन्छ विश्व कल्याणकारी। ओम शान्ति।